तपाईहरुलाई पनि साथीहरु एक्स्ट्रा बोनस एक्टिभ गर भनेर यस्तो खाले नोटिफिकेसन आएको छ भने यो एक्स्ट्रा बोनस चाहिँ हामीले कसरी एक्टिभ गर्ने त, म तपाईलाई आजको भिडियोमा यही कुरा सिकाउन गइरहेको छु त। अब फेसबुकमा मोनिटाइज भएपछि त मोनिटाइजबाट कमाइन्छ नि, त्योभन्दा पनि अझ गजबको कुरो के छ भने साथीहरु एक्स्ट्रा बोनस पनि हामीले पाउँछौँ क्या। सो म यही विषयमा तपाईहरुलाई सिकाउन गइरहेको छु। धेरैजना साथीले मलाई सोधिराख्नु भएको थियो, जति त्यहाँनिर एक्स्ट्रा बोनसमा चाहिँ हामीले रिच ल्याउनु पर्ने थियो, मेरो त भ्युज त्योभन्दा धेरै पुगेको छ, तर पनि मैले एक्टिभ गर्न सकेन सर, के हो यसको बारेमा पनि थोरै जानकारी दिनुहोला भनिराख्नु भएको थियो। सो म तपाईहरुलाई यो एक्स्ट्रा बोनसको बारेमा पनि जानकारी दिन गइरहेको छु। भिडियो हेर्दै हुनुहुन्छ भने एकैछिन रोकेर हेर्नुहोला, नयाँ साथीहरू त झनै यो भिडियो एकदमै काम लाग्छ है त। तपाईले रिच हेर्ने कहाँबाट, भ्युज हेर्ने कहाँबाट, अनि एक्स्ट्रा बोनस हामीले कसरी एक्टिभ गर्न सकिन्छ त, यही कुरा सिकाउन गइरहेको छु। अब यहाँनिर देख्न सक्नुहुन्छ मेरो, यहाँनिर म मोबाइलमा आएँ, यहाँनिर देख्न सक्नुहुन्छ एक्स्ट्रा बोनस भनेर तपाईहरुलाई यस्तो खाले नोटिफिकेसन आएको छ होला है त। अब यहाँनिर सबैभन्दा पहिला चाहिँ यहाँनिर यो $10 दिएको छ मलाई यहाँनिर, र यहाँनिर यो $10 पाउनको लागि मैले के गर्नुपर्छ भनेपछि दुईवटा पोस्टमा चाहिँ यहाँनिर मैले 50,000 रिच ल्याउनु पर्ने हुन्छ। अब यहाँनिर तपाईहरुकोमा यहाँनिर तीनवटा भिडियो पनि होला, अब थुप्रै साथीहरुकोमा फरक फरक खालको त्यहाँनिर बोनसको चाहिँ यहाँनिर लेभलहरू दिइरहेको हुन्छ। जस्तै यहाँनिर अहिले मैले चाहिँ यहाँनिर दुईवटा पोस्ट गर्नु पर्यो अनि 50,000 रिच ल्याउनु पर्यो है त। अनि मात्र यहाँनिर 7 दिनको म्याद हुन्छ, 7 दिनमा चाहिँ यो दुईवटा भिडियो क्वालिफाई भयो भने चाहिँ मैले यहाँनिर चाहिँ $10 यो एक्स्ट्रा बोनसमा पाउँछु। अब यो $10 को ठाउँमा अब थुप्रै यो लेभल कम्प्लिट गर्दै गएपछि हप्तै पछि भइरहेको छ, जब तपाईँको एक्स्ट्रा बोनस चालु भयो भने हप्तै पछि तपाईँले कम्प्लिट गर्दै जानुभयो भने अझ थप गर्दै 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 जान्छ है त। अब धेरै साथीहरूले सोधिराख्नु भएको प्रश्न भनेको के थियो भने मेरोमा भ्युज त पुग्छ तर त्यो मैले एक्टिभै गर्न सकेन भन्नुहुन्छ। तपाईँले भ्युज हेरेर भएन है त, रिच हेर्नुपर्छ। आउनुहोस् म तपाईँलाई रिच देखाउँछु, त्यसपछि यहाँनिर ट्रेन्डिङ टपिकको बारेमा जानकारी दिन्छु त। यहाँनिर जस्तै म मेरो एउटा भिडियोमा आउँछु, भिडियोको यहाँनिर इन्सिटमा जान्छु, यहाँनिर देख्न सक्नुहुन्छ यो टोटल भ्युज हो। यहाँनिर टोटल भ्युज 705 गएको छ भने यहाँनिर तल देख्न सक्नुहुन्छ रिच हामीले यहाँबाट हेर्नुपर्छ है साथीहरू। रिच चाहिँ यहाँबाट तपाईँहरूले हेर्न सक्नुहुन्छ, यहाँनिर देख्न सक्नुहुन्छ यो रिच हो, यहाँनिर चाहिँ 538 रिच मात्र आएको छ। अब यो भ्युज चाहिँ किन धेरै, यो रिच चाहिँ किन कम भन्नुहुन्छ भने जस्तै भ्युज भनेको साथीहरूले फेसबुकमा सार्दै जानुभयो त्यो पनि भ्युजमै गनिन्छ। रिच भनेको जसले क्लिक गरेर अलिकति रोकेर हेरेको छ त्यो चाहिँ रिच हुन्छ। त्यसैले गर्दा भ्युज हुँदा रिच अलिकति कमै हुन्छ है त। अब यहाँनिर म ब्याक गर्छु, ब्याक गरिसके पश्चात यहाँनिर जो मैले अघि नै भाइरल टपिकको बारेमा जानकारी दिन लागेको थिएँ यसको बारेमा पनि म तपाईँलाई जानकारी दिन्छु त। अब यहाँनिर देख्न सक्नुहुन्छ डिस्कभर ट्रेन्डिङ टपिक भनेर अटोमेटिकली यहाँनिर सो टपिकहरू पनि हामीलाई दिइरहेको छ है त। अब जस्तै मैले यो डिस्कभर ट्रेन्डिङ टपिकमा क्लिक गरेँ साथीहरू, यहाँनिर देख्न सक्नुहुन्छ create next your level moment भनेको छ यहाँनिर। अब तल देख्न सक्नुहुन्छ है त, यहाँनिर चाहिँ मैले।